अनि समृद्धिका कुरा,
सामाजिक सांस्कृतिक परिवर्तनका तत्त्वहरूको खोजी,
देश विदेश र स्थानीय मुद्दाहरूको विश्लेषण,
जनसरकारका विषयहरूमा गहन छलफल।
कार्यक्रम बंगलाचुली बहस।
नमस्कार, बंगलाचुली गाउँपालिकाद्वारा सञ्चालित रेडियो बंगलाचुलीको आफ्नै कार्यक्रम बंगलाचुली बहसमा हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा देश विदेश र स्थानीय तहका राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक मुद्दाहरूको चर्चा तथा विश्लेषण गर्दछौं। यस्तै विकास निर्माण सम्बन्धी क्रियाकलापलाई पारदर्शी एवं प्रभावकारी बनाउनका लागि सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास हो। यो कार्यक्रम तपाईँ रेडियो बंगलाचुली 91.7 मेगाहर्जमा हरेक हप्ताको शनिबार बिहान 8:30 देखि 9 बजेसम्म र शनिबार साँझ नै 8:45 देखि 9:15 सम्म सुन्न सक्नुहुन्छ। यस्तै www.radiobanglachuli.com मार्फत पनि यो कार्यक्रम तपाईँ संसारभर सुन्न सक्नुहुन्छ। श्रोतावृन्द, मुलुकमा आउँदो वैशाखमा स्थानीय तहको निर्वाचन आउँदैछ। यही स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर दलहरू तयारीमा जुट्नु भएको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाली कंग्रेसका नेता, संविधान सभा सदस्य तथा लुम्बिनी प्रदेशका उपाध्यक्ष राजु खनाल हुनुहुन्छ। आज उहाँसँग हामी आउँदै गरेको स्थानीय निर्वाचन, नेपाली कंग्रेसको तयारी लगायतका विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले आजको कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त निर्वाचनको तयारीकै विषयमा यहाँसँग बुझौँ। नेपाली कंग्रेसले आउँदो स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर के कस्तो तयारी गर्दैछ?
अहिले नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाटै हामीले 77वटा जिल्लामा एकैपल्ट सुरुवात गरेर घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानका साथ प्रत्येक घर मतदातासम्म कार्यकर्तालाई पुर्याउने र वर्तमान राजनीतिक अवस्थाको बारेमा र विगतमा गरेका नेपाली काङ्ग्रेसका गतिविधिहरूको बारेमा र विगतमा गरेका सरकारका कामहरूका बारेमा र आउँदा नीतिहरूको बारेमा प्रश्न पारेर जनतालाई नेपाली काङ्ग्रेसको पक्षमा आकर्षित गर्ने अभियान अहिले 77वटा जिल्ला र हरेक वडा हुँदै हामी प्रत्येकका घरसम्म पुर्याउने अभियान अहिले काङ्ग्रेसले सुरु गरेको छ।
प्रारम्भिक प्रभाव कस्तो किसिमको पाउनु भएको छ जनताबाट?
अहिले नेपाली काङ्ग्रेसप्रति एकदम स्वाभाविक रूपले एक खालको आकर्षण छ। अहिले जनतालाई यो विगतका सरकारहरूदेखि लिएर हेर्दै आउँदाखेरि जुन अहिले नेपाली काङ्ग्रेसको जुन परिस्थितिमा सरकार बन्यो यो हेर्दाखेरि अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा मात्रै हामीले सोचेको लक्ष्य पुरा हुन्छ भन्ने खालको जनतामा एउटा विश्वास नेपाली काङ्ग्रेसप्रति भएको छ। र अर्को कुरा, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि अहिले विगतमा जसरी हाम्रा कतिपय कमी कमजोरी वास्तवमा हाम्रा कारणले पनि हामीले कति ठाउँमा स्थानीय निर्वाचनहरू हामीले गुमाएका थियौँ, त्यो पनि रियलाइज भएको छ कि हामीले वास्तवमा त्यो बेलामा आन्तरिक हाम्रा केही समस्याहरू थिए, त्यो समस्याहरूलाई निराकरण गर्न नसकेका कारणले पनि हाम्रा कतिपय ठाउँमा सिटहरू गुमे, जसका कारण अहिले यहाँका हाम्रा जुन स्थानीय लेभलमा हुने विकास निर्माणका कामहरू जुन छन् त्यसमा असर परिरहेछ। त्यसबाट अहिले शिक्षा लिएको अवस्था छ र नेपाली काङ्ग्रेस सरकारमा नहुने बेलामा देशको अवस्था, संविधानको अवस्था या राज्य सत्ता सञ्चालनको अवस्था के हुने रहेछ भन्ने कुरा पनि अहिले काङ्ग्रेसका कार्यकर्ताहरूलाई महसुस गरेका कारण अहिले अत्यन्त राम्रोसँग खटेर अब सबै साथीहरू यसलाई अत्यन्त प्रतिष्ठाकै विषय बनाएर अगाडि बढिरहनु भएको छ।
अब को स्थानीय निर्वाचनमा कंग्रेसका एजेन्डाहरू चाहिँ के के हुन्छन्?
काङ्ग्रेसको एजेन्डा त पहिलो त अहिले पनि स्थिरताको लागि हामीले अहिले सरकारमा जान पर्ने बाध्यता भयो, संविधानको रक्षाको लागि भन्ने कुरा भइहाल्यो। र नेपाली काङ्ग्रेसले अहिले मात्रै होइन, 2074 को निर्वाचनमा पनि हामीले के भनेका थियौँ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान र काङ्ग्रेसको अभियान नेतृत्वमा समृद्धिको अभियान भनेर हाम्रो आफ्नो नारा थियो त्यो बेला, चुनावी नारा। र विगतमा गिरिजाप्रसाद कोइरालाले जब यो शान्ति प्रक्रियामा आइसकेपछि र संविधान बनाउने कुरा अगाडि आइसकेपछि उहाँले पनि के भन्नुभएको थियो भने अब आउने पुस्ताले लोकतन्त्रका लागि, अधिकारका लागि आन्दोलन गर्ने परिस्थितिको म अन्त्य गर्छु र अबको देश चाहिँ समृद्धिको बाटोमा अगाडि जाने हो भनेर जुन भन्नुभएको थियो। र नेपाली काङ्ग्रेस आज के सोच्छ भनेदेखि अहिले जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बनेको छ, लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान, यसमा जनताका हुने अधिकारहरू सुरक्षित भएको छ र अब यसलाई कार्यान्वयनको दिशामा हामीले लिएर जानुपर्छ। त्यसका लागि हामीले देशलाई एउटा आर्थिक रूपले समृद्ध बनाएर अगाडि जान सक्यौँ, विकासको बाटोमा हामीले समृद्धिका साथ अगाडि लिएर जान सक्यौँ, जनतालाई दिने सुविधाहरू दिन सक्यौँ, जनतालाई दिने राहतहरू दिन सक्यौँ, रोजगारीहरू सिर्जना गर्न सक्यौँ भने बल्ल यसको स्थायित्व हुन्छ र जनताले चाहेको लोकतन्त्र या गणतन्त्रप्रति चाहेको अपेक्षाहरू पुरा गर्न सकिन्छ त्यो बाटोमा नेपाली काङ्ग्रेसलाई लिएर जाने अभियानमा नेपाली काङ्ग्रेस यिनै खालका एजेन्डाहरू बनाएर हाम्रा घोषणापत्र त्यही खालका आएर हामी अगाडि।
राजनैतिक स्थिरताको कुरा त गर्नुभयो, तर योभन्दा अगाडिको निर्वाचनमा कङ्ग्रेसलाई 5 वर्षसम्म प्रतिपक्षमा बस्नका लागि जनताले एउटा वाम गठबन्धनलाई भोट दिएका थिए, तर यही बीचमा यहाँले चाहिँ वाम गठबन्धन भत्काएर फेरि राजनैतिक अस्थिरता कायम गर्नुभयो।
होइन, यो बुझाइ अलिकति फरक भयो कि जस्तो लाग्छ। नेपाली काङ्ग्रेसले गठबन्धन भत्काएको होइन। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री अहिले जुन शेरबहादुर देउवा हुनुहुन्छ, तत्कालीन पार्टी सभापतिले पटक पटक हामीलाई चाहिँ 5 वर्षसम्म विपक्षमा बस भन्ने म्यान्डेट छ जनताको र त्यही अनुसार हामी खबरदारी गर्छौँ सरकारले गरेका गलत क्रियाकलापको, हामी सरकारमा जाँदैनौँ भनेर पटक पटक भन्दाखेरि अहिले जुन तत्कालीन अवस्थामा दुई तिहाईको नेकपाको सरकार भनौँ, तत्कालीन नेतृत्व गरेको केपी ओलीको सरकारले जुन खालको संविधानलाई पनि भत्काउने खालका उहाँहरूको क्रियाकलापहरू रहे, जबकि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले के व्यवस्था गरेको छ भने विगतमा हाम्रो 6 महिना 9 महिनाको जुन सरकारहरू परिवर्तन हुन्थे त्यो परिवर्तन हुँदाखेरि देशले एउटा लोकतन्त्रप्रति पनि जनताको आकर्षण अब विकर्षणमा जान्छ कि भन्ने खाले र देशले एउटा स्थिरता नहुँदै विकास निर्माणदेखि लिएर अन्य कामहरू अगाडि जान सकेनन्। त्यसकारण स्थिरताको लागि यो संविधानमा धेरै छलफल भएर स्थिर कसरी सरकार दिन सकिन्छ भनेर विशेष व्यवस्था यो लोकतान्त्रिक धेरै देशहरूमा नहुने व्यवस्था नेपालको संविधानमा व्यवस्था गरेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता म पनि भएको कारणले त्यसमा कति लामो छलफल भयो भन्ने कुरा मैले पनि महसुस गरेको छु र सम्भव भएसम्म संसदभित्र सरकार बन्ने अवस्था रहँदासम्म निर्वाचनमा जान हुँदैन भनेर स्पष्टसँग सरकार बने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने देखि लिएर वर्ष दिनमा फेरि एकपालि अविश्वास प्रस्ताव ल्याएर 1 वर्षसम्म फेरि दर्ता गर्न नपाउने जस्ता प्रावधान राखेर त्यसलाई 3, 4, 5वटा उसमा विभक्त गरेर भागहरूमा पनि विभक्त गरेर यो बहुमतको सरकार नभए एउटा सिङ्गल लार्जेस्ट पार्टी भनौँ या मिलिजुली सरकार भनौँ, हुँदैन अल्पमतको सरकारदेखि हुँदैन भने कुनै व्यक्तिले पनि यदि त्यसले संसदको विश्वास कायम गर्न सक्छ भने त्यसले पनि सरकार चलाएर यो सरकारलाई 5 वर्ष सञ्चालन गर्नुपर्छ यो निर्वाचनपछि भन्ने सिद्धान्तका आधारमा बनेको संविधान हो। त्यसलाई नेकपाको सरकार र त्यसको नेतृत्व गरेको केपी ओलीले भत्काउँदै जाने र अझ त्यति बेला थाहा छ त कैयौँ अधिकारहरू त्यो संविधानले व्यवस्था गरेको भन्दा बाहिर गएर आफूतिर ल्याउने प्रधानमन्त्रीको नियन्त्रणमा चाहे तपाईँहरूलाई थाहा छ अनुसन्धान विभागदेखि लिएर प्रेसहरूलाई पनि कुण्ठित गर्ने खालका पत्रकारहरू तपाईँहरू कैयौँ आन्दोलनमा पनि जानुभयो, ती खालकाहरू परिदृश्यहरू भए र देशलाई एउटा नियन्त्रणको रूपमा दुई तिहाईको बलमा नियन्त्रणमा राखेर कर्मचारी संयन्त्रदेखि लिएर सबै राज्यको सम्पूर्ण पुँजीहरूलाई पनि नियन्त्रण गरेर सरकारी सम्पत्तिलाई नियन्त्रण जस्तो गरेर जसरी चलाउन खोजियो त्यसमा विद्रोह भयो, जनताको विद्रोह भयो, तपाईँहरू पत्रकारको विद्रोह भयो र त्यही राजनीतिक दलभित्र पनि त्यहाँ पनि विवाद भयो। त्यसका कारण त्यसको उपजको रूपमा अहिले हामी के भन्छौँ सरकारमा छौँ। त्यसै कारण हामीले अब के भयो भने यसलाई स्थिरता दिनलाई त काङ्ग्रेसकै नेतृत्व चाहिने रहेछ भन्ने खालको जनतालाई पनि महसुस भएको छ र काङ्ग्रेसले बाध्यतावश कि स्थिरताको लागि अहिले सरकारको नेतृत्व गरिरहेछ।
अनि सरकार जसरी तपाईँले व्याख्या गर्नुभयो, तर सरकार बनिसके पछाडिको परिप्रेक्ष्य हामीले मूल्याङ्कन गर्यौँ भने त तपाईँले आगामी दिनका लागि जसरी काङ्ग्रेसको सरकार चाहिन्छ भन्नुभयो नि, परिप्रेक्ष्य देखिँदैन। कङ्ग्रेस सभापति देउवाको नेतृत्वमा सरकार बनिसके पछाडि जसरी जनताबाट एउटा अपेक्षा थियो, त्यो अपेक्षाहरू त्यो ढङ्गले पुरा भएको देखिँदैन। अहिले हामीले जस्तो एउटा उदाहरणका लागि हेऱ्यौँ भने महँगी बढेर सामान्य मान्छेले जीवनयापन गर्न सक्ने अवस्था नै छैन। अब यही परिस्थिति फेरि दोहोऱ्याउनका लागि कङ्ग्रेसलाई भोट दिनुपर्ने हो।
होइन, यो चाहिँ बुझाइमा अलिकति फरक पर्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि हामी कुन परिस्थितिमा सरकारमा पुग्यौँ, कुन परिस्थितिमा सरकार बाध्यात्मक अवस्थामा हामी सरकारमा पुग्यौँ र हाम्रा अहिले नीति र हामीले गर्ने जुन आर्थिक बजेटहरू हामीले ल्याउन पाएका छैनौँ।
बजेट त कङ्ग्रेस नेतृत्वमै आएको हो नि, बजेट आउँदाखेरि त
होइन, अहिले जुन विगतको सरकारले ल्याएको कुरामा सामान्य परिमार्जन गरे मात्रै कुरो छ, बजेट त यसैले ल्यायो नि त होइन। त्यसले गर्दाखेरि विगतमा भएका नीतिहरूलाई अब च्याट्टै छोडेर हाम्रो के भन्छ नि एउटा लोकतान्त्रिक पार्टी भए हुनाले विगतमा सरकारले गर्दै आएका क्रियाकलापहरूलाई बन्द गरेर हामीले नयाँ योजनाहरू ल्याउने अवस्था होइन। र महँगीको जहाँसम्म कुरा गर्नु, यो महँगी नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय बजारमा जसरी अहिले तेलको व्यापक रूपमा वृद्धि भएको छ, अझ यो पछिल्लो पिरियडमा रसिया र युक्रेनको जुन युद्धले गर्दाखेरि अझ कतिपय ठाउँमा नाकाबन्दी जस्तो भएको छ त्यहाँ, र जसका कारण तेलहरू बाहिर आउन सकेका छैन। संसारमै तेलको वृद्धि हुन बित्तिकै के छ भने अरू कुराहरू त्यसबाट ढुवानीलाई असर पर्ने भयो, यातायातमा असर पर्ने भयो, अन्य बिउ बिजनदेखि लिएर उत्पादित वस्तुहरू महँगी हुने भयो। त्यसको असर हामी नेपाल त्यसबाट अछुतो हुन सक्दैनौँ, किनभने हामी अझ आत्मनिर्भर भन्दा पनि परनिर्भर राष्ट्रको रूपमा हामी छौँ। किनभने यहाँको आवश्यकता जुन दैनिक आवश्यकता पनि हामीले बाहिरबाट आयात गरेर पूर्ति गर्न पर्ने अवस्था भएका कारण त्यो कारणले अहिलेको सरकारमा आउन बित्तिकै यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। यो लङ टर्म कुरा हो, लामो समय यसलाई आर्थिक रूपले अगाडि बढाउन र यसलाई मूल्य कम गराउनलाई लाग्ने कुरा हो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारले पनि यसलाई प्रभाव पार्ने भएको कारण अहिलेको यो मूल्य वृद्धिको अवस्था हो। र अहिले जुन विगतमा भएका कतिपय आर्थिक नीतिका त्रुटिका कारणले पनि अहिलेको यो सिर्जना आएको छ, जसलाई नेपाली काङ्ग्रेसको सरकारले अहिले बेहोरेर अगाडि जान पर्ने अवस्था आएको छ।
ठिक छ, अब अलिकति सत्ता गठबन्धनतर्फ म जान चाहन्छु। यो सत्ता गठबन्धन कहिलेसम्म टिक्छ?
यो अहिले गठबन्धन पनि एउटा बाध्यात्मक उपज हो, अहिले बाध्यताको उपज हो। र यो गठबन्धन अहिले केन्द्रीय नेताहरूको भनाइ अनुसार र अहिलेको आवश्यकता अनुसार देशलाई यो तीनवटै तहसम्मको निर्वाचनमा लिएर जाने भन्ने खालको कुरा अहिले हाम्रो केन्द्रीय सभापतिले पनि गरिरहनु भएको छ। हालाकि यो के हुन्छ भनेदेखि केन्द्रबाट लादिएर गठबन्धन हुँदैन कि स्थानीय आवश्यकताको आधारमा गठबन्धन हुन्छ, हुन सक्छ, कति ठाउँमा नहुन पनि सक्छ, त्यो अवस्थामा जान्छ। अब यसको बारेमा हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक यही 11 गतेबाट सुरु हुँदैछ, यसलाई एउटा एजेन्डाकै रूपमा राखेको छ। त्यसको आधारमा बल्ल हामीले भन्न सक्ने अवस्था हुन्छ कि यो गठबन्धन कति बेलासम्म हामीले टिकाएर लिएर जान सकिन्छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने मेरो दृष्टिमा अहिले देशलाई एउटा स्थिर सरकार र त्यसले आर्थिक नीतिहरू एउटा संसारमा एउटा विश्वासिलो अर्थनीति लिएर अगाडि जान पर्ने अवस्था छ, त्यसलाई पूर्ति गर्नका लागि एउटा बलियो सरकार आवश्यक छ। अहिलेको हाम्रो संविधान जुन खालको हामीले व्यवस्था गरेका छौँ, समानुपातिक र प्रत्यक्ष दुई तहको आएका प्रतिनिधिहरूबाट बन्ने सरकार भएका कारण धेरै सम्भावना अत्यन्त कम के छ भनेदेखि एउटै पार्टीको सरकार बन्ने सम्भावना कम हुन्छ। त्यो कारणले एउटा खालको अहिलेबाट नै त्यो गठबन्धनको अभ्यास गर्दै गयो भनेदेखि कालान्तरमा सरकार सञ्चालनका लागि पनि सहज हुन्छ र हाम्रा नीतिहरू लागू गर्न सक्छौँ भन्ने उद्देश्यले पनि यो प्रेरित छ। त्यसै कारण यो अलिकति लामो समय जान सक्छ जस्तो, निर्वाचनसम्म जान सक्छ जस्तो मलाई लाग्छ।
होइन, यहाँनिर तपाईँले व्यावहारिक कुरा एक ढङ्गले गर्नु त राजनैतिक विचारधाराको कुरा पनि होला क्या। त्यत्रो राणाहरूलाई फाल्नका लागि सङ्घर्ष गरेको काङ्ग्रेस, चाहिँ पञ्चायत फाल्नलाई सङ्घर्ष गरेको काङ्ग्रेस, लोकतन्त्रको आफूलाई हिमायती भन्ने काङ्ग्रेस, अनि समय समयमा राजनैतिक प्रतिस्पर्धा हुनुपर्छ, आवधिक निर्वाचन हुनुपर्छ भन्ने कुरा गर्ने काङ्ग्रेस आज चाहिँ सत्ता स्वार्थका लागि पाँच दलीय सिन्डिकेट काम गर्नका लागि सहमत भइदिने काङ्ग्रेस।
होइन, सत्ता स्वार्थको मात्रै कुरा भएन, किनभने देशलाई स्थिरता दिन पर्ने रहेछ भन्ने कुरा त देखियो नि त। दुई तिहाईको सरकार थियो, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भएको थिए, तर यसलाई बेहोर्न पर्ने कसले भयो त? जनताले बेहोर्न पर्ने भयो नि त। यो अस्थिरताको मार आज हामीले जे खोपिरहेछौँ, विकास निर्माण कामहरू बढ्न सकिरहेको छैन, अहिले बजेटहरू खर्च हुन सकिरहेको छ अवस्था छैन, हाम्रा विकासका कामहरू सबै अवरुद्ध भएर अहिले ब्याङ्कहरूमा पैसा पाउने अवस्था छैन, काम गरेका मान्छेहरूले पैसा पाइरहेको अवस्था छैन। यो सबै के भयो भनेदेखि त्यसकै जड हुन् नि त। त्यसले गर्दाखेरि एउटा लोकतान्त्रिक संस्कार पनि के हो भनेदेखि सके बहुमत पुर्याउने, नसके यो आफ्ना कार्यक्रमहरूमा मिल्न सक्ने सम्भावित शक्तिहरूसँग मिलेर भए पनि बहुमत त चाहियो, त्यसका लागि सत्ता सञ्चालन गर्ने यो रणनीतिगत अन्तर्गत पर्ने कुरा हो। यसलाई चाहिँ सिद्धान्त विचारभन्दा त अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको विचारले त अहिले नेपालमा सबै राजनीतिक दललाई जितिसक्यो, सबैलाई आकर्षण गरिसक्यो। हालाकि नाम जे जसरी लिएर आएको होला त्यो आफ्नो ठाउँमा छ, किनभने लोकतन्त्र मान्छौँ, बहुदलीय प्रतिस्पर्धा मान्छौँ, संसदीय व्यवस्था मान्छौँ भनेर सबै दल आइसकेपछि अब यो लोकतन्त्रवादी पार्टी भएको कारणले यो सबै हामीलाई स्वीकार गरेर आइसकेका स्थिति छ। अब हामीले डोडाएर पनि जानुपर्ने अवस्था आयो, अन्य दललाई पनि हामीले डोडाएर नेतृत्व दिन पर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यसमा कहिलेकाहीँ त गर्व गर्दा पनि हुन्छ। अहिले एकलौटी सरकार भएन, दुईजना मान्छे हाम्रो कम मन्त्री भयो होला, दुई ठाउँमा कहीँनिर अर्को नियुक्ति कम पायो होला, तर त्योभन्दा पनि काङ्ग्रेसको नेतृत्वमा सबैलाई जोड्न सक्ने रहेछ, काङ्ग्रेसले आफूभन्दा फरक विचार भएका मान्छेलाई पनि सँगै हिँडाल्न सक्ने रहेछ भन्ने विगतमा देखिएको थियो नि त।
होइन, यो जोड्ने कुरा होइन, यो जोड्ने कुरा एउटा कुरा हो, अरूलाई जोड्दा जोड्दै आफ्नै विचारधारा छोड्न पनि सक्ने रहेछ भन्ने कुरा पनि स्थापित।
अझ त्यसलाई पनि अझ प्रमाणित के गर्यो भने होइन, छोड्न सकेका छैन। काङ्ग्रेसले संविधान निर्माणको बेलामा तपाईँहरूलाई थाहा छ, हामीले लोकतान्त्रिक व्यवस्था त्यसलाई कमजोर पार्ने कुरा, यो संसदीय व्यवस्थालाई कमजोर पार्ने कुरामा काङ्ग्रेसले कहीँ सम्झौता गरेर जसका कारण हामीले संविधानमा त्यो व्यवस्थै गरेर संविधान जारी गर्यो, सबैलाई ल्यायो त्यो ठाउँमा। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले लोकतन्त्रको सवालमा, जनताको के भन्छ मौलिक अधिकारको सम्बन्धमा, मानव अधिकारको पक्षमा, यस्ता कुराहरूलाई, प्रेस स्वतन्त्रताको कुराहरूमा, यस्तामा कहीँ पनि सम्झौता गर्दैन र त्यो अवस्थामा त्यति बेलै टुट्छ गठबन्धन। गठबन्धन त जति बेलासम्म कुरा मिल्छ त्यति बेलासम्म रहने नै हो। हाम्रो पार्टी एकता होइन नि त, हामी विचारले फरक छौँ, कार्य दिशा हाम्रो फरक छ, कार्यशैली फरक छ। तर अहिलेको आवश्यकता के भयो भनेदेखि सरकार पुग्नलाई, सरकारमा पुग्नका लागि या आफ्ना नीतिहरू लागू गर्नका लागि बहुमत चाहियो। त्यो बहुमत पुग्ने अहिलेको बेलामा अवस्था नभएका कारणले हामी निर्वाचनसम्म सँगै जानुपर्ने अवस्था आउन सक्छ। किन आउन सक्छ भनेपछि त्यो हाम्रा कारणले मात्रै होइन, किनभने विगतमा जसरी अब पार्टीबाट छुट्टिएर नेकपाबाट विभक्त भएर माओवादी अलग भयो, माधव नेपाल समूह अलग भयो, उनीहरूको पनि कहीँ न कहीँ साथ सहयोग लिएर र उनीहरूलाई पनि एउटा विश्वास दिलाएर राजनीतिक रूपमा सँगै लिएर जाने एउटा दायित्व अहिले नेपाली काङ्ग्रेसलाई, किनभने अप्ठ्यारो बेलामा उनीहरूले पनि साथ दिएर काङ्ग्रेसको नेतृत्व मान्न स्वीकार गरेन।
भन्नाले यो गठबन्धन अहिले चाहिएको भनेको अन्य प्रचण्ड माधवजीहरूभन्दा कङ्ग्रेसलाई बढी चाहिएको हो यो गठबन्धन।
होइन, सबैलाई चाहिएको, किन हामीभन्दा अझ उहाँहरूलाई बढी चाहिएको छ। उहाँहरूको सुरक्षाको जिम्मा पनि काङ्ग्रेसले ल्याएको छ नि त अहिले।
सुरक्षा भन्नाले कस्तो किसिमको सुरक्षा भन्नाले काङ्ग्रेस सुरक्षित छ, उहाँहरू असुरक्षित हुनुहुन्छ।
राजनीतिक सुरक्षा, राजनीतिक सुरक्षा भने दल भोलि होइन, दल भोलि के हुन्छ भने उहाँहरू कतिपय अवस्थामा वास्तवमा भन्ने हो भने पार्टी फुटेर गएको छ, एक्लै उहाँहरूले कति ठाउँमा जित्न नसक्ने अवस्था आउन सक्छ र हामीले पनि पूर्ण बहुमत ल्याउन नसक्ने अवस्था आउन सक्छ। त्यो अवस्थामा त मिलेर भोलि सरकार बनाउनु छ भने अहिले नै मिलेर चुनाव लडे के फरक पर्छ त भन्ने, र त्यो बेलामा हाम्रा एउटा खालको नीति होला, त्यसलाई पालन गर्दै हाम्रा कार्ययोजना होला, त्यसलाई पालन गर्दै अगाडि जाने कुरा हो। त्यसले गर्दाखेरि अहिले राष्ट्रको आवश्यकता हो यो। र विगतमा पनि तपाईँलाई थाहा छ, एमाले पनि गठबन्धन गर्यो, गठबन्धन मात्र भने त पार्टी एकता भनेर भन्यो। तपाईँलाई थाहा छ हृदय त्रिपाठीहरूलाई उनी अलग दलका थिए, 3-4 जनालाई यहाँ सूर्य चिन्ह टिकट दिएर पनि लडायो, राप्रपासित गर्यो, विभिन्न ठाउँमा गठबन्धन त भइरहेछ नि त होइन। अहिले जुन सत्तामा रहेका दलहरू जसले सत्ता साझेदार हामीले गरिरहेछौँ भने चुनावसम्म सँगै जाउँ त भन्ने खालको कुरा मात्रै हो यो। र सबै ठाउँमा गठबन्धन हुन्छ भन्ने कुरा पनि छैन, सबै ठाउँमा नहुन पनि सक्छ। आवश्यकताको आधारमा, स्थानीय आवश्यकताको आधारमा गठबन्धन हुने हो। अन्य अवस्थामा हामीले सजिलै जित्ने ठाउँमा या माओवादीले जितिरहेछ भने किन त्यहाँ गठबन्धन गर्नु पर्यो? जहाँ हामीले जित्न सक्दैनौँ त्यो ठाउँमा गठबन्धन हुन सक्छ।
अनि यो गठबन्धन निर्वाचनसम्म लैजाने विषयमा कङ्ग्रेस कार्यकर्ताहरूमा कस्तो पाउनु भएको छ? हामीले बाहिर बाहिर सुनेको एकदमै विरोध छ, कङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ भन्नु।
होइन, यसमा दुईटा खालको धार छ। एउटा खालको साथीहरूको के छ भने होइन, जस्तो भए पनि हामी अलगै लड्नुपर्छ भन्ने छ, र अर्को के छ भनेदेखि होइन, एक्लै लड्दाखेरि हामी अगाडि जान नसक्ने स्थिति हुन्छ। किनभने यो त सबैलाई थाहा छ नि त, भोट क्यालकुलेसन गर्न पर्यो, अहिलेको अवस्था हेर्न पर्यो, हरेक ठाउँको ठाउँ फरक छ, फेरि कुनै ठाउँ कस्तो स्थिति होला, हरेक ठाउँको एउटै स्थिति छैन। त्यसले गर्दाखेरि त्यसको आधारमा बल्ल हुने हो। त्यो त केन्द्रीय समितिले निर्णय गर्छ, एकमतले निर्णय गर्छ। यही 11 गतेबाट बैठक छ, सम्भवतः यो एजेन्डामा राखेको कारणले यो पनि हुनसक्छ। गठबन्धनको कुरा एजेन्डामा त छैन, तर निर्वाचन एजेन्डामा छ भनेपछि निर्वाचनको विषयमा छलफल हुँदैछ भने निश्चय पनि यो गठबन्धनको विषयमा हुने नहुने ती कुराहरू आउँछन्। तपाईँले 2 दिनपछि, 2-3 दिनपछि
तर यहाँनिर तपाईँको कुराबाट पनि कस्तो खालको देखियो भने एमाले जो आफैमा पनि दल फुटेको छ त्योसँग पनि तपाईँहरू 5वटा दल जो गठबन्धन हुनुहुन्छ नि, कङ्ग्रेस जुन अहिले चाहिँ एकीकृत महाधिवेशनपछि एकीकृत भएको छ भनिन्छ, एकदम डराएको जस्तो देखिन्छ क्या।
हजुर होइन, छैन, त्यस्तो डराएको उस छैन। हामी प्रतिस्पर्धा त हिजो पनि उनीहरू नेकपा एमाले र माओवादी एक ठाउँमा भएर लड्दाखेरि पनि हामी प्रतिस्पर्धा गरेकै हो भने राम्रो मत लिएर आएछौँ हामी, होइन। कहीँ ठाउँ हामी हारे एकदम टेक्निकल रूपमा 1500 को भोटले हामीले धेरै ठाउँमा हामीले हारेका छौँ, नत्र भने त्यो अवस्था छैन। दुई दुईवटा ठुला पार्टी एक भएर लड्दाखेरि पनि हाम्रो मतको ऊ हेर्नुहोस् पर्सेन्टेज घटेको छैन, हामी 35%को हाराहारीमा के भन्छन् उसमा छौँ भनेपछि जनताले त काङ्ग्रेसलाई रुचाएकै छ नि। कतिपय यो चुनावी भन्ने कुरो टेक्निकल कुरा पनि हुने भएको कारणले कतिपय ठाउँमा गठबन्धन गर्न पर्ने परिस्थिति आउन सक्छ। त्यो निर्णय भइसकेको छैन, त्यसमा बहस छ। तपाईँले भने जस्तो दुई खालको दृष्टिकोण छ, त्यो दृष्टिकोणमा अब त्यहाँ नेताहरू बसेर एउटा निर्णयमा पुग्नु होला, त्यो निर्णयको आधारमा काङ्ग्रेसले आफ्ना आगामी नीतिहरू बनाउँछ।
जस्तो लोकतन्त्रको पक्षमा यहाँहरू हुनुहुन्छ, लोकतन्त्रको एउटा आधार भनेको प्रतिपक्षलाई पनि साथमा लग्ने एउटा महत्त्वपूर्ण कुरा हो भनिन्छ।
एकदम एकदम
तर अहिले संसदमा हेर्नुहोस् त सत्ता गठबन्धनले एमालेलाई यसरी पेलिराखेको छ कि सामान्य उनीहरूको कुरा नारा लगाउन थालेकै 6-7 महिना भइसक्यो। सामान्य कुराकानी गरेर संसदलाई सुचारू गर्नतर्फ काङ्ग्रेस किन अगाडि नबढेको?
होइन, पहिलो कुरो त एमाले अझै लोकतान्त्रिक हुन सकिन कि भन्ने प्रश्न चिन्ह उठेको छ अहिले। लोकतन्त्रमा र संसदीय व्यवस्थामा के हुन्छ भने नारा लाउन पाइन्छ, संसद अवरुद्ध हुन्छ। यो के हो भने सिम्बोलिक रूपमा हाम्रो यो विषयमा असहमति छ है, सर्टेन दिन, एक दिन होला, 2 दिन होला, अझ त्यो पनि होइन, 1 घन्टा 2 घन्टा गरेर आफ्नो विवाद चाहिँ त्यसमा फरक मत दर्ज गर्ने कुरा हो लोकतन्त्रमा। शासन सत्ता बहुमतले सञ्चालन गर्छ, विपक्षले आफ्ना कुराहरू राख्छ र त्यो कुराहरूलाई जनताको बिचमा भोलि लिएर जान्छ। तपाईँलाई पहिले पनि थाहा छ, 47 सालपछि पनि कैयौँ दिन रेलिङ भाँच्नेदेखि लिएर संसद चल्न दिएन। त्यो के हो भने लोकतन्त्रमा अझै विश्वास गर्न नसकिरहेको जस्तो छ। अहिले उसको जे इस्युहरू छन् त्यो अहिले अदालतमा पुगेको विषय छ, तर संसदले त्यसलाई केही गर्न सक्दैन। अदालतमा पसेको विषयलाई सरकार या संसदले केही गर्न सक्ने स्थिति छैन। र लोकतन्त्रमा अदालतलाई हामीले यो संविधानको व्याख्याता पनि हामीले तोकेका छौँ, सर्वोच्च अदालत। त्यसले गर्दाखेरि त्यसको नआउँदै हामीले निर्णय गर्ने को भयौँ त हामी? गर्दाखेरि यो लोकतन्त्रमा हामीले चाहे पनि नचाहे पनि या चित्त बुझे पनि नबुझे पनि अदालतको निर्णयलाई हामीले मानेर जानुपर्छ। त्यो चरित्र अहिले पनि एमाले देखाउन सकेको छैन, नत्र भने उसको फरक मत हुन्थ्यो, उसले 2 दिन 4 दिन विरोध देखाउँथ्यो, तर त्यसपछि त्यो फरक मत दर्ज हुन्थ्यो, जनताको बिचमा त्यो कुरा लिएर जान्थ्यो र संसदमा जनताका समस्याहरू उठ्थे। आज कैयौँ समस्याहरू होलान् जनताका, ती समस्याहरू त्यहाँ उठाउन सकेका छैन। नाटक मञ्चन भएको छ, अब त्यही तपाईँले ल्याउनु होला त्यो एमसीसीकै विषयमा आफै संसदमा टेबल गरेको छ, टेबल भएर त्यहाँ छलफल भएर मतदान हुन दिन नारा लगाइरहेछ, न समर्थन छ न विरोध छ, 2 दिनपछि विज्ञप्ति आएर समर्थन गरेको छ। भनेपछि त यो कस्तो खालको लोकतान्त्रिक पार्टी हो या त्यो विचारमा अझै टाइम लाग्छ होला काङ्ग्रेसलाई, अझै मेहनत गर्नुपर्छ नेकपा एमालेलाई यो संसदीय व्यवस्थामा विश्वास गर्न या त्यो खालको आचरण बनाउन जस्तो लाग्छ। त्यसले गर्दा त्यसले फरक दियो लाग्यो के हो भने सम्पूर्ण चिजहरू स्टप राख्नु त भएन। त्यो कारणले पनि संसद कतिपय बेलामा अगाडि बढाइएको छ र सुचारू रूपमा जनताका समस्याहरू संसदभित्र जुन छलफल गर्ने थलो हो नि त, त्यहाँ त जनताका समस्याहरू त्यहाँ ल्याउने, छलफल गरेर एउटा निष्कर्षमा पुगाएर नीति बनाएर अगाडि लिएर जाने हो। त्यो थलो चाहिँ नेकपा एमाले अवरुद्ध गरेको छ र जसले गर्दाखेरि अहिले आम जनतामा पनि फेरि यो लोकतान्त्रिक व्यवस्थाप्रति वितृष्णा ल्याउने खालको गतिविधि पनि उसको भइरहेछ। यो चाहिँ बन्द गर्नुपर्छ।
जस्तो एमसीसीको विषयलाई मलाई एउटा विषय याद दिलायो, तपाईँले अगाडि सत्ता गठबन्धनको यति रहनुपर्छ भन्नुभयो, तर एउटा यो एमसीसीको विषयले प्रधानमन्त्री शेरबहादुर देउवा केपी ओली समक्ष गएर अब तपाईँ हामी मिलेर जाउँ, यो चाहिँ सम्भव नहुने भयो भनेर पनि जानुभयो नि,
होइन, त्यो मात्रै होइन, त्यो त तपाईँले अघि भन्नुभयो नि, लोकतान्त्रिक व्यवस्थामा र लोकतान्त्रिक पार्टीको के हो भने विपक्षलाई साथ लिएर जाने, हरेक राष्ट्रिय इस्युहरूमा उसको पनि साथ लिन खोज्ने हो।
सरकारमै सहभागी हुनुहोस् भन्ने गरी जानुभयो नि त।
न
यो एजेन्डागत बहस मात्रै भएन त्यहाँनिर,
होइन, भित्र गोप्य रूपमा के कुरा भएको छ त्यो अब मैले प्रश्न थाहा छैन, तर उहाँलाई भनेको भने यो एमसीसी तपाईँहरूले टेबल गरेको विषय हो, यसमा सहयोग गर्नुहोस् भन्न गएकै हो।
अनि बाहिरै आए ती कुराहरू।
त्यो धर्म पनि हो। एउटा लोकतान्त्रिक पार्टीको नेता, लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले विपक्षीसित साथ खोज्नु स्वाभाविक हो, किनभने यो राष्ट्रिय एजेन्डा थियो। राष्ट्रिय एजेन्डामा राष्ट्रिय एकताका साथ हामीले सबै दलहरूले सर्वसम्मत रूपले यसलाई पास गर्न सकेको भए, गर्न त राष्ट्रिय सहमतिकै आधारमा पास भए अवस्था जस्तो देखियो, किनभने चाहे विज्ञप्ति दिएर समर्थन गर्नुहोस्, चाहे के भन्छन् त्यसलाई स्पष्टीकरणका साथ समर्थन गर्नु, सबैको समर्थन त रह्यो नि त, मुख्य दल राजनीतिक दलहरूको सबैको समर्थन रह्यो। तर त्यसलाई के छ भने घुमाउरो पाराले गरियो। तर नेपाली काङ्ग्रेसको चाहना या हाम्रो प्रधानमन्त्रीको चाहना के थियो भने स्पष्ट रूपमा अगाडि उभिएर ल यसलाई पास गरेर जाउँ र एउटा अन्तर्राष्ट्रिय समुदायप्रति, नेपालप्रतिको, नेपालको नेतृत्वप्रति, नेपालको के भन्छ सरकारप्रतिको विश्वसनीयता जुन छ त्यो गुम्दै थियो, त्यसलाई कायम गरौँ भन्ने उद्देश्यले पनि उहाँ जानुभयो। र अझै पनि अरू अरू इस्युहरूमा पनि जानुपर्छ, विपक्षलाई जाने, साथमा लिन कोसिस गर्ने, सम्झाउने, साथमा लिने प्रयत्न गरेर, किनभने देश बनाउने कुरा हो नि त, नीतिहरू बनाउने कुरा छ नि, त्यसमा त सबैको साथ चाहियो।
अलिकति यो लुम्बिनी क्षेत्रको उपाध्यक्ष पनि भएको हैसियतले तपाईँ के अरे लुम्बिनीमा कङ्ग्रेसको अवस्था कस्तो किसिमको पाउनु भएको छ?
काङ्ग्रेसको अवस्था अब विगतको चुनावलाई निर्वाचनलाई ख्याल गरेर हेर्नुहुन्छ भनेपछि अब किन दुईटा ठुला दल भइसकेपछि, किनभने यो अलिकति हाम्रो रुकुम रोल्पादेखि लिएर पहाडी भेगमा माओवादीको पनि राम्रै प्रभाव भएको ठाउँ हो। एमाले माओवादी एक ठाउँमा भइसकेपछि स्वाभाविक रूपमा काङ्ग्रेसलाई मर्का परेको छ। त्यो हुँदाहुँदै पनि तराईको ठुला जिल्लाहरूमा हाम्रो चाहिँ उपस्थिति राम्रो छ र पहाडी जिल्लाहरूमा हामी कमजोर भएको अवस्था देखिया छ। र अहिलेको अवस्थामा अब नेपाली काङ्ग्रेस बलियो अवस्थामा रहन्छ र विगतमा पनि नेपाली काङ्ग्रेसको राम्रो उपस्थिति थियो लुम्बिनी प्रदेशमा। अब यो अहिलेको यो आउने निर्वाचनमा नेपाली काङ्ग्रेसको राम्रो बहुमतका साथ हामी यो लुम्बिनी प्रदेशबाट जान्छौँ।
तर भनिन्छ के र देखिन्छ के भने कङ्ग्रेस बाहिर कारणले भन्दा आन्तरिक गुटबन्दी समूह यिनीको कारणले गर्दाखेरि कङ्ग्रेस सधैँ निर्वाचनमा पछाडि पर्ने कारण यो हो भनेर भनिन्छ।
होइन, योपल्ट हामी सबैलाई शिक्षा पनि भएको छ र हामी अहिले लोकतान्त्रिक अभ्यासबाट यसलाई अधिवेशन पनि सम्पन्न गरेका छौँ र अहिले सबैलाई के फिल भएको छ भने होइन, यो हामी विगतमा केही समस्या तपाईँले भनेकै कुरा हो, अझ अरू चुनावभन्दा पनि यो स्थानीय चुनावमा हाम्रो आन्तरिक कारणले पनि धेरै ठाउँमा हामीले निर्वाचन हार्न पुग्यौँ, त्यो यथार्थ कुरा हो र त्यसलाई अहिले महसुस सबै कार्यकर्ताले गरेका छ र यो अवस्था छैन। अहिले हामीले जुन यो कार्यक्रमहरू सञ्चालन गरिरहेछ जिल्ला स्तरमा, गाउँपालिका स्तरमा, यस्तामा पनि जुन खालको उत्साह साथीहरूले जसरी अहिले एकदम आफ्ना भावनाहरू राखिरहनु भएको छ, म हुने अर्को हुने भन्नेमा प्रतिस्पर्धा छैन, अब काङ्ग्रेसले कसरी जिताउने भन्नेमा अहिले कुरा अगाडि बढिरहेछ, त्यही अनुसार प्रतिस्पर्धा भइरहेछ। त्यसले गर्दाखेरि त्यो अवस्था हान्न र स्वाभाविक हो, एउटा लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक विधिबाट हाम्रो प्रतिस्पर्धा हुन्छ, पार्टीभित्रको पनि त्यसको केही समयसम्म असर देखिया जस्तो लाग्छ। तर हामी विपक्षीसित लड्न जाँदैछौँ, विपक्षीसित लड्न जाने बेलामा हामी एक ठाउँमा उभिन्छौँ।
तर सभापतिका प्रतिस्पर्धी चाहिँ शेखर कोइराला त सभापतिज्यू एकदम एकलौटी ढङ्गले अगाडि जानु भएको छ। राष्ट्रिय सभा सदस्यहरूको त्यो मनोनयन अगाडि गर्ने क्रममा होला, अन्य क्रममा होला, एकदमै एकलौटी ढङ्गले जानुभयो, विधान मिचिराख्नु भएको छ, विधानमा पनि एकतर्फी गराउनु भयो भनेर भनिराख्नु भएको छ नि।
होइन, त्यस्तो छैन, विधान त पालन नगरेर कोही पनि जाने कुरा हुन्न, विधानभित्रै रहेर जानु भएको छ र हरेक कुरामा उहाँसँग सल्लाह लिइरहनु भएको छ अनि शीर्ष नेताहरू बसेर निर्णय गरेर जानु भएको छ भने त्यस्तो मलाई लाग्दैन र हरेक ठाउँमा उहाँहरूले सल्लाह गरेर जानुभएको छ। अहिले पनि हरेक ठाउँमा पदाधिकारी बैठकहरू बसिरहेको हुन्छ अनि कार्य सम्पादनको समितिमा बैठक बसेको हुन्छ, उहाँ पनि हुनुहुन्छ, त्यस्तो देखिँदैन। र विधान त विधानभन्दा बाहिर जान त सभापतिलाई पनि मिल्दैन नि त।
अनि लुम्बिनीमा यो सरकार परिवर्तनको हल्ला उहिले सरकार बन्दाखेरि चलेको थियो, त्यो चाहिँ के भएको छ अहिले?
हजुर, अब यो भित्र यो नेतृत्व तहले जान्ने कुरा भयो, अहिले के हो भित्री सहमति के हो, कसो हो, परिस्थिति कस्तो छ। अहिले हामी निर्वाचनको मुखमा छौँ, त्यसले गर्दाखेरि अहिले यो निर्वाचनको एक महिना अगाडि सत्ता परिवर्तन गर्दाखेरि त्यसको असर के हुन सक्छ, त्यो त्यतातिर हामीले समय दिने कि अहिले हामीले निर्वाचनलाई बढी समय दिने कि, ती खालका कुराहरू माथि छलफल भइरहेछन्। अहिले त्यसको अब हुन पनि सक्छ, अहिले तत्कालै नहुन पनि सक्छ निर्वाचनसम्म, त्यस्तो परिस्थिति देखिन्छ।
अब दाङमा चाहिँ यहाँको कार्यक्षेत्र पनि विशेष गरी प्रदेशको उपाध्यक्ष भए पनि दाङमा यहाँहरूले योभन्दा अगाडि करिब 3वटा स्थानीय तह जित्नु भएको थियो।
हजुर हजुर।
अब चाहिँ कङ्ग्रेसले कतिसम्म अपेक्षा गर्नुभएको छ, कतिसम्म स्थानीय तह?
होइन, अहिले त हामी अब पहिलेको हाम्रो काङ्ग्रेस दाङ जिल्ला कस्तो हो भने काङ्ग्रेसको राम्रो प्रभाव भएको जिल्ला हो। यसमा विगतमा अब धेरै हामीले यहाँ नेताहरू पनि उत्पादन गरेका छ होइन। राणाकालदेखि नै दाङ चाहिँ काङ्ग्रेसको राम्रै उसमा पकड भएको हो र अधिकांश गाउँपालिकाहरू हामीले जित्ने अवस्थामा छ। हामीले विगतमा पनि जितेकै हो, अगाडि गएको निर्वाचनभन्दा अगाडिका निर्वाचनहरूमा हामीले अधिकांश ठाउँमा हामीले जितेका थियौँ। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ तलमाथि हुन्छ, तर हामी के भन्छौँ अत्यधिक बहुमतका साथ यहाँबाट जान्छौँ।
जस्तो अर्घाखाँचीमा गठबन्धन गर्ने विषयमा जिल्लागत रूपमै एक खालको विज्ञप्ति आयो, हामी मिलेर जान्छौँ भने दाङ जिल्लामा केही छलफलहरू चलेको छ?
अहिले त्यस्तो भएको छैन। आज बिहान मात्रै यो केन्द्रले पनि जिल्ला स्तरमा के छ त त्यहाँको परिस्थिति त्यो पठाऊ भनेर आज बिहान मात्रै जिल्ला कार्य समितिको बैठक र त्यसमा अब गाउँ इकाइ समितिका अध्यक्षहरूलाई पनि राखेर हरेक ठाउँको रिपोर्टिङहरू लिने कुराहरू भइरहेछ। के छ हाम्रो परिस्थिति, कहाँ के छ, कहाँ के छ, जहाँ हामी एकदमै सहज रूपमा जान सक्ने स्थिति छ त्यो बेलामा हामीले अरू कुरा सोच्ने कुरो भएन, होइन छैन, त्यसको रिपोर्ट पनि दिनु पर्यो। त्यसको आधारमा हामीले निर्णय गर्ने भए हुनाले खासै त्यस्तो अहिले नै यही कुरा भन्ने सक्ने स्थिति छ।
त्यो बैठकबाट कस्तो खालको सार के छ बैठकको, हामी गठबन्धन गरेर जान सक्ने सार छ?
अझै बुझाइ छ। कतिपय ठाउँमा गठबन्धन गर्नुपर्ने स्थिति छ भने अधिकांश ठाउँमा हामी एक्लै गएर अगाडि जान सक्छौँ भन्ने नै रिपोर्ट छ।
लगभग हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। मैले कार्यक्रमको अन्त्यतर्फ आइसक्दाखेरि मैले के सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ।
होइन, खास गरी के हो भनेदेखि अब हामी निर्वाचनको मुखमा छौँ। नेपाली काङ्ग्रेसले विगतदेखि अहिलेसम्म जसरी राष्ट्रको एउटा नेतृत्व गर्यो र कहिले पनि झुटा कुराहरू गरेर होइन कि आफ्नो यथार्थ धरातलमा टेकेर देशलाई एउटा लोकतान्त्रिक राष्ट्र बनाउन र संविधान निर्माणदेखि लिएर शान्ति प्रक्रियादेखि लिएर निर्वाचनहरू निष्पक्ष निर्वाचनहरू बनाएर एउटा विश्वास आर्जन गरेको छ। र आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा मत दिएर आम मतदातालाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले अहिले जुन जसरी फेरि एउटा संविधानमाथि आक्रमण भइरहेको थियो, देश एउटा अस्थिरताको बाटोमा जान लागेको थियो, फेरि यसलाई एउटा ट्र्याकमा ल्याएर स्थिरताको बाटोमा लिएर जाँदैछ र यही काङ्ग्रेसलाई नेतृत्व एकपालि दिनुहोस् र त्यसले यसलाई संविधानको रक्षा र यसलाई स्थिरताको साथै देशलाई एउटा समृद्धिको बाटोमा लिएर जान्छ। त्यही विश्वास, एउटा अन्तर्राष्ट्रिय समुदायको विश्वास, एउटा दाता राष्ट्रहरूको विश्वास ल्याउनका लागि अहिले काङ्ग्रेसकै नेतृत्वमा चाहे हामी विपक्षमा रहँदा सत्तामा रहँदाखेरि हामीले जसरी एमसिसी जस्तो एउटा सहयोग रकमको लागि हामीले सहयोगको लागि स्ट्यान्ड लिएर कसले के भन्छ, काङ्ग्रेसलाई भोटमा नोक्सान नाफा के हुन्छ भन्ने भन्दा पनि यो विशुद्ध परियोजना हो, यो विकास योजना हो, यसलाई एउटा देशले मित्र राष्ट्रले सहयोग गरेको छ भने त्यसलाई हामीले सहर्ष रूपमा लिनुपर्छ भनेर एउटा अन्तर्राष्ट्रिय समुदायमा नेपाली नेतृत्वप्रति, नेपाली सरकारप्रति जुन अविश्वास सिर्जना हुने वातावरण थियो त्यसलाई फेरि विश्वास कायम गरेर अगाडि गएको छ। त्यसका आधारमा भोलि कैयौँ राष्ट्रबाट हामीले सहयोग लिन सक्छौँ र हामीसित भएको आफ्नो राष्ट्रको पुँजीलाई पनि सदुपयोग गरेर देशलाई एउटा समृद्धिको बाटोमा लिएर जाने, विकासको बाटोमा लिएर जाने अभियानमा हामी लिएर जाउँ र त्यसको नेतृत्व काङ्ग्रेसले गर्छ। त्यो भरोसा आम मतदातालाई दिलाउँदै नेपाली काङ्ग्रेसको पक्षमा स्थानीयदेखि लिएर केन्द्रसम्मका निर्वाचनमा मत दिनुहोस् र एकपालि विजय गरेर पठाउनुहोस् र यो नेतृत्व गर्न दिनुहोस् भन्ने मैले भनाइराख्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई कुरा राख्न दिनुभयो त्यसका लागि।
श्रोताबिन, बंगलाचुली बहसको आजको श्रृङ्खला यति नै। अर्को हप्ता बंगलाचुली बहसको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र नवीन विश्वकर्मासँगै म भूपेन्द्र ओली पनि बिदा चाहन्छु। नमस्कार।